Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 22 गते आइतबार, वैशाख कृष्ण एकादशी तिथि तदनुसार मे 5 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचनको वातावरण बन्दै मधेसी दलको मोर्चा अन्यलमा आगलागीमा 128 घर खरानी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। निर्वाचनको वातावरण बन्दै वैद्यसँग चुनावी तालमेल हुन सक्ने शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा मोहन वैद्य नेतृत्वको नेकपा ड्यास माओवादीसँग चुनावी तालमेल हुन सक्ने बताउनु भएको छ। बाराको सिमरा विमानस्थलमा शनिबार संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले नेकपा ड्यास माओवादीले चाहेमा आफ्नो दल चुनावी एकता गर्न तयार रहेको प्रश्न पार्नुभयो। अध्यक्ष प्रचण्डले मधेसको भोजपुरा, मिथिला र अब मध्ये कुनै एक क्षेत्रबाट आफूले उम्मेदवारी दिने बताउँदै पार्टीका दुवै उपाध्यक्षले पनि मधेसबाटै चुनाव लड्ने तयारी भइरहेको खुलासा गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कुनै पनि हालतमा चुनाव हुन्छ सुशील कोइराला शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले कुनै पनि हालतमा मंगिर पहिलो सातासम्म निर्वाचन हुने बताउनु भएको छ। उहाँले आगामी निर्वाचनले नै राष्ट्रलाई जोगाउने हुँदा जसरी पनि चुनाव गरिने अडान दोहोर्याउनुभयो। आफू उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक भए लगत्तै निर्वाचनप्रति असन्तुष्ट पक्षहरूलाई मिलाउनेतर्फ लागेको जानकारी दिनुभयो। चुनाव गराउन गठित अन्तरिम सरकारले कार्तिक अन्तिम वा मंगिरको पहिलो साता निर्वाचनको मिति घोषणा गर्ने बताउनु भयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सबै दल सहभागी हुनुको विकल्प छैन झलनाथ खनाल शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले संविधान सभा निर्वाचनको विपक्षमा रहेका सबै राजनैतिक दलहरूलाई सहमतिमा लिएर निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। सरकार र राजनैतिक दलहरूले निर्वाचन प्रक्रियाको विरोधमा रहेका राजनैतिक दलहरूलाई सहमतिमा ल्याउन पहल गरिरहेका छन्। नेपालगंजमा शनिबार पार्टीका अगुवा कार्यकर्तासँगको भेटमा अध्यक्ष खनालले भन्नुभयो, संविधान सभाको निर्वाचनमा सबै दल सहभागी हुनुको विकल्प छैन। निर्वाचनमा पराजित हुने मानसिकता राखेर निर्वाचनको विरोध गर्न नहुने अध्यक्ष खनालको भनाइ थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। आफ्नो लिएर अरूको भागमा बखेडा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, उच्च स्तरीय राजनैतिक समितिले सिफारिस गरेका व्यक्तिलाई संवैधानिक अङ्गमा नियुक्त गर्न एमाले बखेडा झिकेको भन्दै ए माओवादी रुष्ट भएको छ। सर्वोच्च अदालत संवैधानिक परिषदको जिम्मेवारी र कर्तव्यमा हस्तक्षेप गर्न नमिल्ने निष्कर्षमा पुगेपछि मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले आइतबारका लागि बोलाएको परिषद बैठक अघि एमालेका नेताले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा बखेडा झिकेको भन्दै ए माओवादी असन्तुष्ट भएको हो। चारै पक्षको सहमतिमा निर्णय भएको हो, यसमा अनावश्यक वाद विवाद गर्नुको औचित्य छैन, ए माओवादी नेता अग्नि सापकोटाले शनिबार अन्नपूर्ण पोस्टसँग भने। उच्च स्तरीय राजनैतिक समितिले महालेखामा कांग्रेसका तर्फबाट भानुभक्त आचार्य, लोकसेवा आयोगमा ए माओवादीका तर्फबाट कयोदेवी यमी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई नियुक्तिका लागि सिफारिस गरेको थियो। सिफारिस गरिएका मध्ये एमालेका तर्फबाट निर्वाचन आयोगमा नीलकण्ठ उप्रेती सहित आयुक्तहरूको नियुक्ति भइसकेको छ। आफ्ना मान्छे नियुक्त भएपछि अरू पार्टीका सिफारिस नियुक्त गर्ने बेलामा एमाले बखेडा झिकेको ए माओवादीको बुझाइ छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लोकमानबाट त्रसित लोकतन्त्र शीर्षक दिएर समाचार टिप्पणीलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ, जसमा लेखेको छ, पूर्व प्रशासक लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गर्ने उच्च स्तरीय राजनैतिक समितिको निर्णयपछि एक थरी संस्था र व्यक्तिहरू उनी विरुद्ध दिलो ज्यान दिएर उभिएका छन्। तिनीहरूको स्थिति हेर्दा लाग्छ लोकतन्त्रमा कतैबाट खतरा छ भने त्यो लोकमानबाट हो। उसो भए भन्नै पर्ने हुन्छ, एकजना लोकमान सिंह कार्कीबाट खतरा रहेको लोकतन्त्र साह्रै कमजोर जगमा उभिएको रहेछ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्ग निर्माण अनुमतिको तयारी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आवश्यक प्राविधिक शर्त पूरा नगरे पनि नेपाल पूर्वाधार विकास कम्पनीलाई 60 किलोमिटर लामो काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्ग निर्माण गर्ने स्वीकृति दिन मन्त्री परिषदमा प्रस्ताव लाने गृह कार्य अगाडि बढाएको छ। आफैले गठन गरेको प्राविधिक मूल्याङ्कन समितिले कम्पनीमाथि वित्तीय स्रोत जुटाउने आधार प्रस्तुत गर्न नसकेको, सुरुङ मार्गको अध्ययन प्रतिवेदनमा सुधार गर्नुपर्ने थुप्रै प्राविधिक कमी कमजोरीहरू रहेको भन्दै उठाएको गम्भीर प्रश्नलाई व्यवस्था गरी मन्त्रालयले उक्त कम्पनीलाई निर्माण गर्न दिन तयारी गरेको हो। समितिले उठाएको प्रश्नको जवाफ दिनुभन्दा कम्पनीले माओवादी र कांग्रेसका शीर्ष नेता मार्फत मन्त्री छविराज पन्त र सचिव तुलसी प्रसाद सिटौलालाई व्यापक दबाव दिएपछि मन्त्रालयले उसलाई निर्माण सञ्चालन र हस्तान्तरण बुट प्रणालीमा निर्माणको अनुमति दिने प्रस्ताव मन्त्री परिषदमा लान लागेको जानकारी उच्च अधिकारीले दिए। पन्त कांग्रेसका सिफारिसमा मन्त्री भएका हुन्। समितिले कम्पनीको अध्ययन प्रतिवेदनमा कुलेखानी जलविद्युत आयोजनाको जलाशयभन्दा मुनिबाट सुरुङ निर्माणका क्रममा गरिने ब्लास्टिङले आयोजना नै खतरामा पर्न सक्ने लगायत दर्जनभन्दा बढी प्राविधिक कमजोरी रहेको, त्यसमा चित्त बुझ्दो विकल्प र सुधार नभएसम्म निर्माण स्वीकृति दिन नहुने प्रतिवेदन मन्त्रालयलाई दिएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। ठूला नेता चुनावी दौडाहामा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, आगामी संविधान सभा निर्वाचनको माहौल बढ्दै गएको छ। संविधान सभाको निर्वाचनको मिति घोषणा नभएको भए पनि प्रमुख राजनैतिक दलका नेताहरू निर्वाचनको माहौल बनाउन र आगामी निर्वाचनमा आफ्नो पार्टीलाई एक नम्बर बनाउने गरी जिल्ला दौडाहामा निरन्तर लागेका छन्। यो हप्ताभरि राजनैतिक दलका नेताहरूले जिल्ला भ्रमणका क्रममा जनतालाई भनेका छन्, अब आगामी मंगिरमा निर्वाचन गर्नै पर्छ। यो भनाइले पनि दलहरू निर्वाचनका लागि आतुर छन् भन्ने अनुभूति हुन थालेको छ। निर्वाचन लक्षित कार्यक्रमका साथ शनिबार मात्रै पनि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वीरगञ्ज पुग्नु भएको छ भने नेपाली कांग्रेसका सभापति सुशील कोइराला कपिल वस्तु पुग्नु भएको छ। विगत केही दिनदेखि पश्चिमको पहाडी जिल्लामा रहनुभएका नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल पनि उतै निर्वाचन लक्षित कार्यक्रममा व्यस्त हुनुभएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सोभियो निर्वाचन जेठ 23 गते र विस्फोटमा बालकको मृत्यु शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। मधेसी दलको मोर्चा अन्यलमा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एक झण्डा एक उम्मेद्वार एक निर्वाचन क्षेत्र भन्ने नीति अनुसार तराई मधेस लोकतान्त्रिक पार्टीको अग्रसरतामा मधेसवादी दलबीच हुन लागेको मोर्चाबन्दी अन्यलमा परेको छ। उक्त नीतिबारे मधेसवादी दलबीच अझै औपचारिक छलफल हुन सकेको छैन। मुख्यतः राजनैतिक नैतिकताका आधारमा विभाजनको औचित्य प्रष्ट गर्ने र शीर्ष नेताका व्यक्तिगत मामिला अहिले मधेसवादी दलबीच मोर्चाबन्दी र एकतामा बाधक बनिरहेका छन्। तमलोपाका हृदय त्रिपाठीले केही दिन अघि वैचारिक र सैद्धान्तिक विषयमा कुनै फरक नभएका कारण मधेसवादी दलबीच एकता सम्भव भएको बताएका थिए। तर नेताहरूको व्यक्तिगत अहम मोर्चाबन्दीको बाधकको रूपमा रहेको देखिन्छ। तमलोपाले औपचारिक रूपमा नै मधेसवादी दलबीच सम्भव भएसम्म एकता र त्यो नभए मोर्चाबन्दी गरेर निर्वाचनमा जानुपर्ने औपचारिक प्रस्ताव अघि सारेको थियो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले बहिष्कार निर्णय भएको छैन वैद्य शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यले संविधान सभा निर्वाचन बहिष्कार गर्ने निर्णय पार्टीले गरि नसकेको दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार राजधानीमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा अध्यक्ष वैद्यले निर्वाचनमा सहभागी हुने नहुने बारे पार्टीभित्र छलफल जारी रहेको खुलाए। अहिलेसम्म निर्वाचन बहिष्कार गर्ने औपचारिक निर्णय गरेका छैनौं, त्यस विषयमा पार्टीभित्र छलफल जारी छ। वैद्यले भने, पञ्चायत र बहुदल कालमा पनि हामीले चुनाव बहिष्कार गरेका हौं। अवस्था अनुसार रणनीति बनाएर अगाडि बढ्छौं। आफ्नो पार्टी चुनावमा भाग लिन चार दलीय सहमति र 25 बुँदे बाधा अड्काउ फुकाउ आदेश खारेज हुनुपर्ने दोहोर्याउँदै उनले प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकार बर्खास्त गर्नुपर्ने प्रश्न पारे। चार दलीय सहमतिमा भएका 11 र 25 बुँदे आदेश खारेज र सरकार बर्खास्त गर्नु पर्यो। उनले भने, गोलमेज सम्मेलन मार्फत दलको नेतृत्वमा सरकार बनाउनु पर्छ भनी नागरिक दैनिकले लेखेको छ।
आगलागीमा 128 घर खरानी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, योगी नियाका गाविसमा शुक्रबार मध्यरातमा भीषण आगलागी हुँदा बस्ती नै जलेर खरानी भएको छ। 45 परिवारका 128 घर खरानी भएका छन् भने 2 जना घाइते भएका छन्। विद्युत सर्ट भई योगिनिया वडा नम्बर 7 का जयकृष्ण बनवरिया यादवको घरबाट आगो लाग्न सुरु भएको स्थानीयले बताएका छन्। आगलागीबाट 10वटा पक्की, 71वटा फुसको र जस्ता पाताले छाएका 10वटा घर गोठ लगायत खरानी भएका छन्। 3 चौपाया जलेर मरेका छन्। आगलागीबाट झण्डै 300 भन्दा बढी मानिस प्रभावित भएका छन्। मध्यरातमा आगलागी भएकोले घरबाट जिन्सी तथा नगद केही निकाल्न नसकिएको अग्निपीडितहरूको भनाइ छ। 5 किलो सुन र 10 किलो चाँदी लगायत आगलागीबाट जोगाउने क्रममा स्थानीय वृद्ध राम बालक बबरिया जलेर घाइते भएका छन्। उनको भारदह स्थित उपचार केन्द्रमा प्रहरी सहयोगमा उपचार गरिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 3 महिनामा गुणस्तर सुधार्ने टेलिकमको दावी, सर्यो सोभियु चुनाव, तुलसी गिरी र मरिचमान राजनीतिमा फर्किँदै, 2/3 पुर्याउने माओवादी रणनीति, मधेसी दल अलमलमा, केन्द्रीय तालमेलको विपक्षमा कांग्रेस र तालमेलको तयारी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.